सभापति मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सत्य अध्यक्षज्यू, दबुमा बस्नुहुने जनप्रतिनिधि साथीहरू र सिडिओ साहेब, प्राध्यापक साथी र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सहभागी नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम भक्तपुर नगरपालिकाको यो चौथो नगर परिषदको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यहाँ कर्मचारी सम्बन्धी पनि कुरा उठ्यो र संसदमा लोकसेवा आयोग विधेयक अहिले दर्ता भइरहेको छ र लोकसेवा आयोगले यो विधेयकमा अलिक खुकुलो भयो र यसले गोप्यता कायम नहुने भयो भनेर चिन्ता व्यक्त गरेको पनि बाहिर आएको छ। र अहिले 7वटा प्रदेशमा 7वटा लोकसेवा आयोग बनाउने कुरा पनि आएको छ। र हामीले सङ्घ अन्तर्गतको कार्यालयमा देशभरिका नागरिकले नियुक्ति हुन पाउने र प्रदेशमा प्रदेशको नागरिक मात्रै त्यहाँ नियुक्ति हुने र स्थानीय तहमा स्थानीय तहकै नागरिक मात्र नियुक्ति हुने बन्दोबस्त भयो भने तत्स्थानमा जनताले रोजगारी पनि पाउने र अहिले जुन कर्मचारी समायोजनको अहिले अराजकता हामी देखिरहेका छौँ, को कहाँ जाने नजाने भन्ने विषय, यस्तो समस्या पनि हुँदैन भनेर हामीले आफ्नो विचार राखेका छौँ। र शिक्षाको विषय संसदबाट संविधानको मौलिक हकलाई कार्यान्वयनको लागि अनिवार्य र निःशुल्क शिक्षा ऐन 2075 पारित भयो र त्यसमा निजी विद्यालय पनि सेवामूलक बनाउने भनेर उल्लेख छ। तर संविधानमा 8 कक्षासम्म निःशुल्क र अनिवार्य र माविक कक्षा 12 कक्षासम्म निःशुल्क हुने भनेर उल्लेख छ। त्यसकारण यो संविधान विपरीत भयो, यो जो निःशुल्क शिक्षा, यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले उठाएका छौँ। र साथसाथै अहिले 8 कक्षासम्म मातृभाषाले पढाउने पनि कुरा आएको छ। यो नगरपालिका अन्तर्गत विद्यालयहरू भइसकेकोले अब यो मातृभाषाले पढाउने विषयमा पनि हामीले नगरपालिकाले सोच्न आवश्यक छ। ऐन बनाउने अधिकार संसदमा संसदको भयो, देशभरिको लागि सङ्घमा र प्रदेशमा प्रदेश सभाले, अब स्थानीय तहमा स्थानीय तहले बनाउने हो। र अस्ति भर्खर कर्मचारी समायोजन ऐन 2074लाई कार्यान्वयन नगरी खारेज गरिदियो र सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 जारी गर्यो। र यस विषयमा हामीले यो सरकारले नै कानुन बनाउने भए संसदको अधिकारमाथि अतिक्रमण भयो, त्यस्तो गर्नु प्रजातन्त्र विपरीत र निरङ्कुश तन्त्र नै हुने कुरा हामीले स्पष्टसँग राखेका छौँ। यो विषय संसदमा पनि उठाइसकेका छौँ। र यहाँ स्थानीय सहकारीको पनि कुरा उठेको छ। सहकारी ऐन संशोधनको लागि अहिले संसदमा छ र त्यसमा सहकारी संस्थाले, एउटै संस्थाले कुनै कारोबार गर्न नपाउने, लगानी गर्न नपाउने भन्ने आएको छ। र चलअचल सम्पत्ति किन नपाउने, अचल सम्पत्ति किन नपाउने, घर जग्गा किन नपाउने सहकारीले भनेर थपिएको छ। यस विषयमा अब हामीले के संशोधन राख्नुपर्छ, सहकारीसँग सम्बन्धित साथीहरूले सुझाव दिनु आवश्यक छ। र भूकम्प पीडितहरूको विषय, देशभरि 9 लाख भूकम्प पीडितहरू भएकोमा जम्मा एक चौथाइले मात्र घर बनाउन सकेको तथ्याङ्क छ। भक्तपुरमा पनि 28,000 भन्दा बढी भूकम्प पीडित भएकोमा 6,000ले मात्र घर बनाउन सके भक्तपुर जिल्लाभरि 4वटा नगरपालिकामा। र त्यस्तै सहुलियतको ब्याजमा ऋण पाउने भूकम्प पीडितमा भक्तपुर जिल्लामा 30-40 जना मात्र रहेको, देशभरि 1300 जनाले मात्र पाएको, 9 लाख पीडितमध्ये 1300 जनाले मात्र ऋण पाएको तथ्याङ्क सार्वजनिक भएको छ। हामीले यो अनुदान 10 लाख पुर्याउनु पर्ने र त्यसपछि ऋण अर्को 5 वर्षलाई थप्नुपर्ने दिने बन्दोबस्त, अहिले यही पौष मसान्तबाट अनुदान लिएर घर बनाइसक्नुपर्ने भन्ने कुरो छ असारसम्म। अब यो धेरैले घर बनाएकै छैन, यो समय थप्नुपर्छ भनेर हामीले उठाएका छौँ। र खानेपानीको विषय, अब मेलम्चीको पानीको कुरा त 30 वर्ष भयो, काठमाडौँको सडक धुने कुरो थियो, यो विदेशी ऋणले पानी आउने हो।
त्यसकारण यसको मूल्य कति हुने हो भोलि पानीको ऋण ब्याज समेत तिर्नुपर्ने हुन्छ नेपालीले। र अहिले मेलम्चीको पानी चक्रपथभित्र का घर घरसम्म नयाँ पाइपलाइन जोडिसकेको, चक्रपथभन्दा बाहिर काठमाडौँ उपत्यकामा सुन्दरीजलसम्मको लागि एउटा भक्तपुरतिर लाइन आउने त्यो बोडेको तिग्नीमा, त्यहाँबाट पाण्डु बजारको ट्याङ्कीमा पाइप जोड्ने र त्यसपछि त्यहाँबाट वितरण गर्ने। भक्तपुर र रिङ रोड बाहिरको पाटन क्षेत्रमा पनि पुरानै पाइपलाइनमा पानी वितरण गर्ने, तर रिङ रोडभित्र नयाँ पाइपलाइन जोडिसकेको भन्ने यो मेलम्ची खानेपानीका साथीहरूसँग कुरा गर्दा यस्तो कुरा आएको छ। र त्यसपछि पुस्तकालयको विषय, जनज्योति पुस्तकालय एउटा हाम्रो राम्रो पुस्तकालयको रूपमा हामीले विकास गर्नु आवश्यक छ, यसको काम भइरहेको छ। र साथसाथै टोल टोलको पुस्तकालयलाई पनि हामीले राम्रो बनाउनु आवश्यक छ, त्यसलाई सहयोग गर्नु आवश्यक छ, नयाँ पुस्तालाई शिक्षामा अगाडि बढाउन र साथसाथै बचेको समय यताउता नजाने गरी सदुपयोग गर्नलाई पनि हामीले टोल टोलमा पुस्तकालय बन्दोबस्त गर्नु उपयुक्त हुन्छ। अब सरकारको एउटा नीति बाहिर आएको छ, तपाईँहरूलाई थाहा भएको होला, एउटा वडामा दुईटा मदिरा पसल अलग खोल्ने भन्ने छ। हामीले सरकारलाई भनौँ विद्यालय र पुस्तकालय खोल्ने कि मदिरा पसल खोल्ने? सरकारको अर्थमन्त्रीले भन्नुभयो यदि मदिरा पसल नभए त कर्मचारी पाल्न गाह्रो हुन्छ। एक नम्बरमा राजस्व आम्दानी भनेको गाडी भन्सार हो, गाडी जति किन्यो नेपालीले सरकार चलाउन सजिलो हुन्छ। नेपालीको घर जग्गा बेचाएर गाडी किन्नुपर्ने अनि सरकार चल्ने एक। दोस्रो, मदिरा धेरै खाइदिएपछि सरकार चल्ने। त्यसकारण भक्तपुर नगरबाट हामीले पुस्तकालयलाई अगाडि बढाउँ टोल टोलमा, टोल टोलबाट। सिप तालिमको विषय, अहिले विद्युतीय सामग्री प्रदर्शनी भइरहेको छ। हामीले थाहा पायौँ वर्षको 90 अर्ब रुपियाँको विद्युतीय सामग्री विदेशबाट आउने रहेछ। अब त्यो अलिकति बिग्रिएपछि फाल्नुपर्ने। त्यो विद्युतीय सामग्रीको मर्मत तालिम पनि अति आवश्यक छ र उत्पादन पनि हामीले गर्नेतिर तालिमहरू सञ्चालन गर्नु उपयुक्त हुन्छ। त्यस्तै विदेशी तयारी खानेकुरा पनि यो डिपार्टमेन्ट स्टोर र मिनी मार्टमा धेरै रहेछ। एक तिहाई खानेकुरा विदेशी आयात भइरहेको रहेछ अहिले हाम्रो खाद्यान्नमा, र यसबाट पनि हाम्रो विदेशी मुद्रा धेरै विदेशिएको र साथसाथै रोग पनि हामी नेपालीलाई अब यो तयारी खाद्यान्नले रोग बढ्ने रहेछ। डाक्टर अरुणा उप्रेतीले धेरै पटक यो विषय उठाइराख्नु भएको छ। र अर्को गाडी र तेलबाट पनि हाम्रो धेरै पैसा विदेश गइरहेको छ। खाद्यान्न अब चामल, दाल, तरकारीदेखि फलफुलमा पनि हाम्रो पैसा अगाडि बाहिर गइरहेको छ। जनस्वास्थ्यमा सरकारी अस्पतालको काम निजी अस्पतालमा बिरामी सिफारिस गर्ने र ल्याब पनि बिग्रिने, सरकारी अस्पतालको एक्सरे पनि बिग्रिने, अल्ट्रासाउन्ड मेसिनदेखि अरू सिटी स्क्यान सबै बिग्रिने। वीर अस्पतालको हालखबर बुझ्दाखेरि यही हो, यहाँ चल्दैन, बाहिरको पसलमा जानु भन्ने हुन्छ। त्यसकारण सरकारी अस्पताललाई राम्रो बनाउनु पर्छ, मसानघाट बनाउनु हुन्न भनेर हामीले धेरै पटक उठायौँ। अब सरकारी अस्पतालको विकास समिति, मन्त्रीको मान्छे आउने अनि त्यहाँ सामान किन्दाखेरि पैसा खाने। अहिले भक्तपुर अस्पतालमै 2-3 वर्ष अगाडि सामान किनेको अहिलेसम्म उपयोग भएको छैन, त्यसमा बिल पनि नमिलेको कुरा आएको छ। हामीले बुझ्दा यो विकास समितिको अध्यक्षले नै किनेको हो, हामीलाई थाहा छैन। अहिलेसम्म सामान त्यत्तिकै छ, प्रयोगमा आएको छैन। र एउटा औषधिको बारे समाचार बाहिर आएको छ, उच्च रक्तचापको औषधि नेपालमा बनेको औषधि विदेशबाट आयातित भन्दा 10 गुणा मूल्य बढी भयो। उच्च रक्तचापको त दैनिक खानुपर्ने, त्यसको मूल्य धेरै बढिरहेछ। अर्को आज एउटा समाचार आयो, विदेशमा प्रतिबन्धित उच्च रक्तचापको औषधि नेपालमा बिक्री भइरहेको छ भनेपछि यो पनि खतरा हो। अब औषधि व्यवस्था विभाग छ, जवाफै छैन। कस्तो औषधि नेपालीले खाइरहेको छ जवाफ छैन। सरकारको हालत यो छ। अब काठमाडौँमा जस्तै राम्रो विद्यालय, कलेज, अस्पताल, सडक लगायत पूर्वाधार बनाएर देशको सन्तुलित विकास गर्नु आवश्यक छ। देशभरिका मानिस अवसरको लागि काठमाडौँ नै आउनुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्छ। हामीले यो कुरा पनि उठाउँदै आएका छौँ। र पुरा सडक जाम हटाउन पुराना बस्ती र सम्पदा विनाश गर्ने र दुट्टर मार्गको निर्माणको नाउँमा जग्गा र बस्ती विनाश गर्ने, सडक घर भट्काएर सडक चौडा गर्ने, यो सबै काम गर्नुहुन्न भनेर हामीले उठाएका छौँ। र सडक जामको विकल्प भनेकै देशको सन्तुलित विकास हो। र अहिले गाडीको धुवाँले यति स्वास्थ्यलाई हानिकारक भइरहेको छ। दिल्लीमा 1 करोड मान्छे श्वास प्रश्वास रोगी, फोक्सोको रोगी, काठमाडौँ पनि त्यही स्थितिमा पुग्ने खतरा छ। अब एफएम पनि नगरपालिकाले स्वीकृति दिने, सञ्चालन गर्ने बन्दोबस्त छ। हाम्रो पनि यहाँ नगरपालिकाको एफएम सुरु हुँदैछ। अब एफएम चाहिँ 100 वाटको मात्र नगरपालिकाले चलाउने र स्वीकृति दिने रहेछ। 100 वाट भनेको धेरै कमजोर। महानगरपालिका पनि नगरपालिकै हो, महानगरपालिकाले पनि 100 वाटको मात्र स्वीकृति र सञ्चालन गर्ने। त्यसकारण कम्तीमा 1000 वाटको एफएम सञ्चालन चाहिँ नगरपालिकालाई स्वीकृति दिने, सञ्चालन गर्ने बन्दोबस्त हुनुपर्छ। यो विषय हामीले संसदमा संशोधन राखेका छौँ। अब सरकारमा बस्ने पार्टीहरूलाई यस विषय थाहा हुन्छ कि हुँदैन, यसको यो संवेदनशीलताबारे। अर्को हिजो आज पत्र पत्रिकामा तपाईँहरूले सुन्नुभएको छ, सिंहदरबारलाई बुद्धिक प्रशासन केन्द्र बनाउने, एकदम राम्रो प्रशासनिक केन्द्र बनाउने, हेर्दैमा काम सबै रूपदेखि। तर उपप्रधानमन्त्री, यही सरकारकै उपप्रधानमन्त्री, एकजना उपप्रधानमन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओलीलाई पत्र लेखेर दियो, यो सरकारले भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, कमिसन तन्त्र रोक्न सकेन, सुशासन कायम राख्न सकेन। सिंहदरबारमा यो के हो पत्र भनेर बुझ्दा प्रधानमन्त्रीको उप प्रधानमन्त्रीले राजीनामा मागेको यो छ। सिंहदरबारभित्र बुद्धिक प्रशासनको कुरा छ, उप प्रधानमन्त्रीले प्रधानमन्त्रीको राजीनामा माग्ने पनि त्यही सिंहदरबारभित्रै छ। र अर्को सिंहदरबारभित्रका कर्मचारीहरूको समाचार तपाईँहरूले पनि हेर्नुभयो होला। कसरी बित्छ त भन्दाखेरि कम्प्युटरमा खेलेर बित्छ अरे, काम छैन सिंहदरबारभित्र कर्मचारीको। अब बुद्धिक प्रशासनको स्थिति के हुन्छ? भक्तपुरको विषय हामीले थाहा पाएको, हामीले भएको, युनेस्कोले हामीलाई सम्पदा संरक्षण र सरसफाइमा जनताको योगदानलाई कदर गरेर पुरस्कार दिएको नगर हो यो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार विरोधी र आर्थिक अनुशासनलाई कदर गरी भक्तपुरको भ्रष्टाचार विरोधी आन्दोलन र आर्थिक अनुशासनलाई कदर गरी विभूषित गरेको आइल्यान्ड अफ इन्टेग्रिटी भनेर सदाचारको टापुबाट विभूषित नगर हो हाम्रो। अब हाम्रो नगर एउटा प्रकाश स्तम्भको रूपमा देशमा हामीले अगाडि बढाउनु आवश्यक छ। किन भन्दाखेरि अब देशको भ्रष्टाचारको घटना वाइट बडीको सुनिरहेका छौँ, एनसेलको अब पुँजीगत लाभ दर अहिलेसम्म तिरेको छैन, 60 अर्ब रुपियाँको कुरो छ यो। सिक्ता सिँचाइ योजना नबन्दै बग्यो, सुमार्गीको स्रोत नखुलिएको पैसा अदालतले छोडिदियो, 33 किलो सुन तस्करको ठुला माछा अहिलेसम्म पक्राउ परेन र अनेक घोटालाका समाचारहरू हाम्रो देशमा हामी सुनिरहेका छौँ, भोगिरहेका छौँ। देश भ्रष्टाचारमा डुबिरहेको स्थिति छ। र निजी मेडिकल कलेज, इन्जिनियरिङ कलेज निजी चलाउने र निजी अस्पताल चलाउनेहरूले कलेज र अस्पतालको नाउँमा ठगी नै गरिरहेको छ। र त्यस्ता ठगहरूको कुरा सुनेर सरकारले ख्वप विश्वविद्यालयलाई अनुमति दिनै चाहेन, अहिलेसम्म दिएको छैन। र उद्योग मन्त्रीसँग हामीले संसदमा सोध्यौँ, उद्योग मन्त्रीको काम के उद्योग र व्यापारीसँग चन्दा उठाउने हो? नेपालमा सियो कहिले बन्छ मन्त्रीजी भनेर सोद्धा उद्योग मन्त्रीले जवाफ दिनुभयो, उद्योग मन्त्रीले उद्योगी र व्यापारीसँग चन्दा मात्र उठाएर खाएको होइन, भएको उद्योग पनि बेचेर कमिसन खायो। जवाफै यही हो। अनि सियो कहिले बन्छ मन्त्रीज्यू भन्दा बिस्तारै बन्छ, अहिलेसम्म सियो बन्दैन, कहिले बन्ने? बिस्तारै बन्छ। अब वाइट बडीको भ्रष्टाचारमा एकजना सचिव कृष्ण देवकोटाको नाम आएको छ। त्यो कृष्ण देवकोटासँग साठगाँठ गर्ने एकजना पूर्व उद्योग मन्त्रीको पनि हो भन्ने कुरो बाहिर आएको छ। र यो वाइट बडीबारे सार्वजनिक लेखा समितिमा अब प्रधानमन्त्रीकै पार्टीको संसद सदस्यले लेखा समितिमै बोले, यो भ्रष्टाचारमा सरकारमा जाने शीर्ष नेताहरू सबैको साठगाँठ छ। संसद सदस्यले बोलेको, एमालेकै संसद सदस्यले। अर्को एमालेको संसद सदस्यले मलाई भन्नुभयो, यो वाइट बडीको भ्रष्टाचार छानबिन गरेकै मिल्दैन, 8 अर्ब भ्रष्टाचार गरेकोलाई 4.5 अर्बमा झारिदियो, यस्तो पनि हुन्छ। यो पनि एमालेकै संसद सदस्यको भनाइ हो। देशको स्थिति यो छ र यो भक्तपुर नगरले हामी सबै मिलेर एउटा नमुनाको रूपमा देशलाई देखाउनु आवश्यक छ। धन्यवाद।